हालेलुया।
हालेलुया।
यहाँहरू सम्पूर्णलाई जिउँदो प्रभु यीशु मसीहको नाममा जय मसीह।
हेलो।
आउनुहोस्, आज हामी 2024 को अन्तिम दिनको अन्तिम समयतिर छौँ। हामी सबैजना मिलेर फेरि पनि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, परमेश्वरको महिमा गर्नेछौँ र स्तुति आराधना गर्नेछौँ। सर्वप्रथममा यहाँहरू सम्पूर्णलाई जिउँदो प्रभु यीशु मसीहको नाममा जय मसीह, जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी एउटा गीत गाउँदै आजको सेवालाई हामी सुरु गर्नेछौँ।
हालेलुया, हालेलुया। जय मसीह सबैलाई। आज हामी किन भेला भएका छौँ हामीलाई सबैलाई थाहा छ है। आज 2024 को अन्तिम दिनमा छौँ। हामीसँग अब लगभग 4 घन्टा 5 मिनट मात्रै छ, त्यहाँबाट उता हामी अर्को सालमा प्रवेश गर्छौँ। यो समयमा हामी प्रभुलाई धन्यवाद दियौँ अनि भजनहरूले भने जस्तै आज दिन सालहरू बितिरहेको छ। त्यसै कारणले गर्दा यसरी प्रभुलाई धन्यवाद यो भजनहरूद्वारा धन्यवाद दिउँ है। ल सबैजनाले गाउँ, मजाले गाउँ। फेरि पनि हामीले एउटा भनाइ छ नि, आज गाएन भने कहिले पनि गाउनु पाउँदैन अरे होइन। आज गाउनुभयो भने फेरि सधैँभरि गाउनु पाउनुहुन्छ तपाईँले। सबैजनाले मिलेर यो भजनलाई गाउँ, प्रभुलाई महिमा दिउँ।
सबैजनाले ताली बजाउनेछौँ।
ताली बजाउनुहोस् त।
हेर्दा हेर्दै बिति गयो दिन साल महिना, अन्तिम समय आइसकेको थाहा छ कि छैन? हेर्दा हेर्दै बिति गयो दिन साल महिना, अन्तिम समय आइसकेको थाहा छ कि छैन? आउनेवाला राजा प्रभु ख्रीष्टको जय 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 हो सदा, जय जय हो सदा।
अन्तिम समय हो यो, अन्तिम समय हो यो, फेरि अन्तिम समय हो यो, अन्तिम
समय हो यो, समय हो यो, समय हो यो।
अल्मल्याउने थोकहरू धेरै धेरै छन्, लोभ्याउने थोकहरू धेरै धेरै छन्, अल्मल्याउने थोकहरू धेरै धेरै छन्, लोभ्याउने थोकहरू धेरै धेरै छन्। यसैले विनाशमा एक दिन पुर्याउनेछ, यसैले विनाशमा एक दिन पुर्याउनेछ। छोडिदेऊ त्यागिदेऊ बिन्ती तिमीलाई छ, छोडिदेऊ त्यागिदेऊ बिन्ती तिमीलाई अन्तिम समय हो यो,
सबैले समय हो यो,
अन्तिम
अन्तिम समय हो यो,
फेरि अन्तिम अन्तिम समय हो यो,
समय हो यो,
अन्तिम
अन्तिम समय हो यो।
गर्जनाहरूले भनिरहेछ, वचनले पनि
बिन्ती तिमीलाई छ, फर्किआऊ प्रभु कहाँ, बिन्ती तिमीलाई छ। अन्तिम समय हो यो, अन्तिम समय हो यो,
समय हो यो, अन्तिम समय हो यो,
अन्तिम समय हो यो, अन्तिम समय हो यो।
आउनेवाला राजा हुँदैछन् तयार,
आत्मालाई
इनाम दिनलाई तयार। आउनेवाला राजा हुँदैछन् तयार, आत्मालाई इनाम दिनलाई तयार। विश्वास नगर्नेलाई दण्ड छ तयार, विश्वास नगर्नेलाई दण्ड छ तयार। विश्वास प्रभुमा ल्याऊ, बिन्ती तिमीलाई छ, विश्वास प्रभुमा ल्याऊ, बिन्ती तिमीलाई छ।
अन्तिम समय हो यो, समय हो यो, अन्तिम अन्तिम समय हो यो,
अन्तिम समय हो यो,
अन्तिम समय हो यो,
अन्तिम समय हो यो,
अन्तिम
समय हो यो। हालेलुया। अति नै मिठो भजन। साँच्ची नै आज हामी 2024 को अन्तिम समयतिर छौँ र वर्षभरि हामीलाई परमेश्वरले गर्नुभएको अनुग्रह कृपा करुणाको निम्ति हामी यस घडी धन्यवाद दिन र उहाँको महिमा गर्न हामी यहाँनिर उपस्थित भएका छौँ। र आउनुहोस्, हामी आजको सेवालाई सुरु गर्नुभन्दा अगाडि परमेश्वरबाट अगुवाई माग्नेछौँ र अब हामी welcome सर्भिसतिर जानेछौँ, स्वागतको समय। र स्वागतको समयमा सर्वप्रथम हामी त्रिएक परमेश्वरलाई हामी ठुलो ताली बजाइकन आजको सेवाकाईमा हामी स्वागत गर्नेछौँ। त्यसरी नै हाम्रो आदरणीय पास्टर सामेलज्यूलाई पनि आजको सेवाकाईमा हामी ठुलो ताली बजाइकन स्वागत गर्नेछौँ। त्यसरी नै हाम्रो बिचमा नयाँ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू उठिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँहरू दुवैजना नयाँ बहिनीहरू, उहाँहरू पहिलोचोटि हाम्रो चर्च भवनमा आउनुभएको छ र उहाँलाई हामी ठुलो ताली बजाइकन स्वागत गर्न र हाम्रो कोयर टिमलाई पनि हामी फेरि एकचोटि ठुलो ताली बजाइकन स्वागत गर्नेछौँ। र हामी जति पनि यस भवनभित्र छौँ, हामी प्रत्येकलाई आफूले आफूलाई ताली बजाइकन यो अन्तिम समयमा फेरि पनि परमेश्वरको निगाहमा हामी स्वागत गर्नेछौँ। र स्वागतको समयलाई म यति नै राख्न चाहन्छु। र आजको यो स्केड्युल म तपाईँहरूको बिचमा सरस्वती भनिहाल्नु पर्यो। हामी अब दुईटा तिनवटा जस्तो हामी भजन गाउनेछौँ। त्यस पछाडि हामी 20 मिनट जतिको हामी वर्सिप समय रहनेछ। त्यस पछाडि हामी वचन सुन्नेछौँ पास्टरज्यूबाट र त्यस पछाडि हामी केही नाचगानहरू गीतहरू हामी गाउनेछौँ, केही मनोरञ्जनहरू गर्नेछौँ। अबको समय चाहिँ हामी भजन गाउने र यस समय फेरि पनि कोयर टिमलाई।
हुन्छ, हामी यो भजनलाई गाउनेछौँ सबैजनाले। हामी तल हेर्दै गयो भने पुरानो जीवन सबै भुली नयाँ जीवन ख्रिस्टमा जिउनेछु भनेर भजनकारले लेखिएको छ। अनि आजको दिन हामीले कतिजनाले हामीले कमिटमेन्ट गर्छौँ कि विगतको दिनहरूमा मैले जस्तो गरे पनि अब नयाँ साल आउँदै गर्दा चाहिँ म नयाँ प्रकारले जिउन चाहन्छु, म आफ्नो नयाँ कुरामा म अघि बढ्न चाहन्छु भनेर हामीले भनिरहेको हुन्छौँ है। अनि यो भजनले पनि त्यही भन्छ। आउनुहोस्, यो भजनलाई हामी घोषणा गर्नेछौँ अनि हाम्रो जीवनमा पनि एप्लाई गर्नेछौँ। आमेन। यो भजन गाउँ सबैले।
आमेन।
जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको, जय हो।
त।
उनले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको जय हो।
पुरानो
जीवन सबै
आउनु सबैले हामी घोषणा गर्नेछौँ यो शब्द शब्दमा।
नयाँ जीवन ख्रीष्टमा जिउनेछु, पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु।
पुरानो
पुरानो जीवन सबै भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु, पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको जय।
साँच्ची नै अति नै मिठो भजन हामीले गाउन सफल भएका छौँ। यस भजनबाट परमेश्वरको महिमा भएको होस्। र अब हामी आज एउटा गीत गाउनेछौँ, त्यस पछाडि हामी वर्सिपमा जानेछौँ।
हुन्छ, हामीसँग अब एउटा अन्तिम भजन छ। अनि भजनले भन्छ स्तुति होस् प्रभु ख्रीष्टको। अनि यो भजनले पनि त्यही भन्छ, हाम्रो विगतको दिनहरूलाई सम्झेर होइन, तर विगतको दिनलाई बिर्सेर चाहिँ अघि बढौँ भनेर यो भजनले पनि भन्छ। फर्केर हेर्छौँ विगतको दिनहरू, वर्तमान निहाल्छु। आमेन। हुन्छ, यो भजनलाई चाहिँ तपाईँहरूले एकदमै हालेलुया।
हालेलुया।
स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। सबैले फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। सबैले स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा,
सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो विश्वास औहारमा पनि, मेरो विश्वास औहारमा पनि येशू छन् विश्वासी। त्यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। त्यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। आउनु सबैले गाउनेछौँ। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा।
हालेलुया। अब हामी वर्सिपको समयमा आएको छौँ र म यो वर्सिप टिमलाई समय दिन चाहन्छु र हामी उहाँहरूलाई ठुलो ताली बजाइकन समयको लागि स्वागत गर्नेछौँ।
हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। प्रभुको वचनले भन्छ, जहाँ मेरो नाउँमा एक वा दुई भेला हुन्छ, मेरो उपस्थिति त्यहाँ अवश्य दिनेछु। प्रभुको उपस्थिति हामी विश्वास गर्छौँ, उहाँको उपस्थिति हाम्रो बिचमा छ अनि हामीले उहाँको उपस्थितिलाई हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि हामी आज डिसेम्बर महिनाको 31 तारिक प्रभुको उपस्थितिमा छौँ, भेला भएका छौँ। अनि हामीले फेरि पनि यो समयलाई हामी डिसेम्बर महिनाको 31 तारिकलाई हामी पाउन सक्छौँ, तर हामी डिसेम्बर महिनाको 31 तारिक 2024 साललाई हामी फेरि पनि पाउन सक्दैनौँ। अनि त्यसै कारणले गर्दा यो समयमा आउनुहोस्, हामी एकछिन 10-15 मिनट प्रभुलाई आराधना गरौँ। यदि हामीले कतिचोटि हामीले एउटाले अर्कालाई मन दुखाएको छौँ भने, एउटाले अर्काको चित्त दुखाएको छौँ भने यसगरी हामी क्षमा गरौँ। अन्तर्विन्तीको प्रार्थना गर्दै प्रभुलाई आराधना दिउँ, उहाँलाई प्रशंसा दिउँ, किनभने परमेश्वरले चूर्ण हृदय भएको व्यक्तिलाई खोज्नुहुन्छ। आमेन। यो समयमा हामी आत्मा अनि सत्यतामा प्रभुलाई आराधना गरौँ। तयारी हुनुहुन्छ तपाईँहरू? तयारी हुनुहुन्छ? Thank you Jesus. हामी एउटा भजन गाउँछौँ अनि त्यो भजन सँगसँगै हामी प्रभुलाई आराधना गर्छौँ। उहाँको उपस्थितिलाई हामी माग्नेछौँ। अनि यो भजनले भने जस्तै तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र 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 परमेश्वर। आमेन। हामी पवित्र परमेश्वरलाई हामी आराधना गर्छौँ अनि पवित्र परमेश्वरले पनि तपाईँ हामी जस्तो पवित्र व्यक्तिलाई खोज्दै हुनुहुन्छ। अनि यो समय हामी भिन्नै प्रकारले आराधना गरौँ, जुन आराधना परमेश्वरले चाहनुहुन्छ, जुन आराधना परमेश्वरले मन पराउनुहुन्छ, त्यो आराधना हामी परमेश्वरलाई दिउँ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
आउनुहोस्, हामी हाम्रो आँखाहरू बन्द गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यस घडी। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू Yes, Lord Jesus. तपाईँको ज्ञानले सृजिए। सार्वभौमिक, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक, सार्वभौमिक, सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो।
करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना अर्थको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना, स्तुति आदर आराधना, स्तुति आदर आराधना। यस आउनुहोस्, हामी हाम्रो मुखहरू खोल्दै सार्वभौमिक परमेश्वरलाई प्रशंसा गर्नेछौँ, उहाँलाई आराधना दिनेछौँ। हाम्रो हृदयबाट निस्केको धन्यवादको भेटीसहितको हामी आराधना परमेश्वरलाई दिनेछौँ। आज परमेश्वर सार्वभौमिक हुनुहुन्छ। हामी जस्तै अवस्थामा हुँदै गर्दा पनि हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। जुन करार परमेश्वरले हामीसँग बाँध्नु भएको छ, त्यो करार अहिलेसम्म छोड्नु भएको छैन। आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई यसरी आराधना गर्छौँ। आउनुहोस् मण्डली, हाम्रो आवाजहरू खोलौँ न। यसरी हाम्रो हृदयको भित्री वैभावबाट हाम्रो शब्दहरू निकाल्दै परमेश्वरलाई आराधना दिउँ न, किनभने परमेश्वरले यो समयमा साँचो आराधकलाई खोज्दै हुनुहुन्छ। आज यदि तपाईँ साँचो आराधक बनिन चाहनुहुन्छ भने आउनुहोस् प्रिय मण्डलीहरू, आफ्नो स्वरहरू खोलौँ, आफ्नो आवाजहरू खोल्दै प्रभुलाई आराधना दिउँ। जुन करार परमेश्वरले तपाईँ अनि हामीसँग राख्नु भएको थियो, करार बाँध्नु भएको थियो, त्यो प्रेमको करार अझैसम्म पनि परमेश्वरले राख्नु भएको छ। परमेश्वरले हामीलाई त्यो प्रेम गर्न छोड्नु भएको छैन प्रिय मण्डली हो। आज हामी 2024 सालको जनवरी 1 देखि आउँदै गर्दा, यो दौरानमा हुँदै गर्दा हामी कति उतार चढावहरूमा हामी भएर गयौँ होला प्रिय मण्डलीहरू। हामी धेरै अवस्थाहरूमा गुज्रेर गयौँ होला, तर पनि परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, उहाँले हामीलाई सम्हाल्नुभयो, हरेक जोखिम खतराहरूदेखि बचाउनु भयो। We give you glory, Jesus. प्रभु, हामी तपाईँलाई आराधना दिन्छौँ।
तपाईँ आराधनाको योग्य परमेश्वर।
यस, तपाईँ सर्वभौमिक हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँलाई हाम्रो जीवनबाट, हाम्रो हृदयबाट महिमा चढाउन चाहन्छौँ। हामी अनज्ञाकारी मानिसहरूलाई, हामी विद्रोही मानिसहरूलाई परमेश्वर तपाईँले प्रेम गरिरहनु भयो। तपाईँले हामीलाई कहिले पनि त्याग्नु भएन। इजरायलीहरू गनगन गर्दै गरेको अवस्थामा पनि रिसाउनु भयो,
तर पनि परमेश्वरले इजरायलीहरूलाई कहिले पनि त्याग्नु भएन, इजरायलीहरूको साथ कहिले पनि छोड्नु भएन। जबसम्म कनान देशमा, त्यो दुध र मह बग्ने देशमा जबसम्म त्यो गन्तव्यमा, डेस्टिनेसनमा पुगेन, तबसम्म कहिले पनि परमेश्वरले इजरायलीहरूलाई त्याग्नु भएन। आज त्यही परमेश्वरले तपाईँ अनि हामीलाई प्रेम गर्नुहुन्छ। त्यही परमेश्वरले तपाईँ र हाम्रो वास्ता गर्नुहुन्छ।
धन्यवाद, त्यो प्रेमको लागि,
Yes, Jesus.
आज परमेश्वर 2024 सालको अन्तिम दिनमा आउँदै गर्दा परमेश्वर हामी गर्वसाथ भन्न सकौँ, परमेश्वर तपाईँलाई हामी त्याग्न सक्दैनौँ, हामी पनि तपाईँलाई छोड्न सक्दैनौँ।
वास्ताको लागि।
मेरो प्रभु
हाम्रो विगतको कुराहरू छोड्न सक्छौँ, छोड्न चाहन्छौँ, तर परमेश्वर हामी तपाईँलाई छोड्न सक्दैनौँ, किनभने तपाईँले हामीलाई त्यो जीवन, जुन जीवन चाहिँ अनन्तको जीवन हामीलाई दिनुभएको छ।
सर्वज्ञानी पितालाई होस् महिमा, होस् महिमा, स्तुति आदर आराधना।
Oh Lord Jesus,
Yes,
सर्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा,
yes, Lord. Oh yes, yes, मेरो प्रभु, तपाईलाई सदा सर्वदा महिमा होस्।
स्तुति आदर आराधना।
तपाईँ येशूको महिमा होस्, तपाईँको प्रशंसा र जय जयकार होस्।
सार्वभौमिक सर्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा,
No one is like you, Jesus. You are the worthy, worthy, worthy to be praised. We worship your name, Lord Jesus.
स्तुति आदर Aradhana.
We adore your name, Jesus. We glorify your name, Jesus. No one is like you, Jesus.
करारको शर्तको
Yes, Lord.
श्रापहरू
Yes.
आफ्नो शरीरमा लिनुभयो
प्रभु, यो 2024 को अन्तिम दिन प्रभु, अन्तिम घडीमा हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई प्रशंसा र महिमा चढाउँछौँ तपाईँको बिना शर्तको प्रेमको लागि, तपाईँको आशिष र अनुग्रहको लागि, तपाईँको कृपाको लागि, तपाईँको सुरक्षाको लागि।
र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। आउनुहोस्, यो शब्दलाई हाम्रो हृदयको भित्रबाट हामी गाउनेछौँ।
Yes, Lord.
करारको शर्तको
Yes, Lord. Yes.
श्रापहरू
Yes, Jesus.
आफ्नो शरीरमा लिनुभयो
प्रिय मण्डली, आउनुहोस् हामी आफैलाई नम्र तुल्याइकन प्रभुको चरणमा यस गरी जानेछौँ। Let's humble ourselves.
र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो।
Let's humble ourselves and let's go in the presence of our Lord. प्रभुको उपस्थितिमा हामी आफैलाई आफैलाई नम्र तुल्याइकन हामी जानेछौँ। आज यो 2024 सालको अन्तिम दिन, अन्तिम घडीमा हामी आफैलाई नम्र तुल्याइकन प्रभुको चरणमा हामी जानेछौँ।
अनुग्रही औ दयालु येशूलाई होस् महिमा,
प्रभुको कृपाको लागि, प्रभुको आशिषको लागि, प्रभुले तपाईँहरू मेरो जीवनमा गर्नुभएको भलाइको लागि, 2024 सालभरि प्रभुले तपाईँहरू मलाई दिनुभएको सुरक्षाको लागि, अनुग्रहको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ।
स्तुति आदर आराधना। अनुग्रही अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना।
Yes, Lord. Yes, Jesus. Yes, Lord. आउनुहोस् मण्डली, हामी आफैलाई नम्र तुल्याउने।
अनुग्रही ओ अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना।
Hello, yes, Lord. Thank you, Jesus. आउनुहोस् हामी सबैजना प्रभुलाई हामी प्रशंसा र महिमा दिनेछौँ। Let's thank our God.
अनुग्रही अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना।
आउनुहोस् प्रभुलाई हामी धन्यवाद दिनेछौँ प्रभुको अनुग्रहको लागि, 2024 सालमा प्रभुले गर्नुभएको भलाइको लागि, प्रभुले तपाईँहरू मेरो जीवनमा, परिवारमा गर्नुभएको आशिषको लागि, सुरक्षाको लागि हामी प्रभुलाई प्रशंसा र आराधना दिनेछौँ। Yes, Lord.
सार्वभौमी सार्वभौमी
सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा।
होस् महिमा,
Oh, yes, Lord. स्तुति आदर आराधना।
स्तुति आदर आराधना।
फेरि पनि सार्वभौमिक, सबैले सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा। प्रभुलाई हामी महिमा दिनेछौँ, प्रभुलाई हामी प्रशंसा र स्तुति चढाउनेछौँ।
स्तुति आदर
आदर आराधना, स्तुति आदर आराधना।
Yes, Lord.
प्रिय मण्डली, हामी प्रभुको उपस्थितिमा छौँ। त्रिएक परमेश्वर हाम्रो माझमा यस घडी हुनुहुन्छ।
2024 साल तपाईँ र मेरो जीवनमा हामी फर्केर हेरौँ, सायद तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको परिस्थितिमा भएर हामी गयौँ होला, विभिन्न प्रकारको परिस्थितिमा भएर हामी गयौँ होला। तर एउटा कुरालाई हामी कहिले पनि नबिर्स्यौँ, तपाईँ जुनै घडीमा भएर गए तापनि, जुनै अवस्थामा भएर गए तापनि परमेश्वर तपाईँहरूसँग हुनुहुन्थ्यो, तपाईँहरूसँग हुनुहुन्थ्यो।
Amen.
र तपाईँलाई हरेक मृत्युको घाटीमा भएर गए तापनि, तपाईँ बिरामी हुनुभयो होला, तपाईँ ओछ्यानमा पर्नुभयो होला, तपाईँ अशान्तिमा भएर जानुभयो होला, तपाईँलाई चोट लाग्यो होला, तपाईँ हरेक परिस्थितिमा भएर जानुभयो होला, तर हाम्रो जीवित परमेश्वर, सार्वभौमिक परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वर तपाईँ र मसँग हुनुहुन्थ्यो। र तपाईँ र मलाई उहाँले आफ्नो अङ्गालोमा बाँध्नु भएको थियो, आफ्नो पखेटाले ढाक्नु भएको थियो र तपाईँ र मलाई उहाँले सुरक्षा दिनुभयो। र आज हामी 2024 सालको अन्तिम दिन, अन्तिम घडीमा हामी आएका छौँ। प्रिय मण्डली, हामी प्रभुलाई हाम्रो हृदयबाट नै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। यो समय चाहिँ केही कुरा माग्ने समय होइन, तर यो समय चाहिँ हाम्रो हृदयको सतहबाट निक्लेको धन्यवाद परमेश्वरलाई चढाउने समय हो।
Oh, yes, Lord.
This is the right time to be thankful to God for His presence, for His protection, for His grace and for His anointing.
Yes, we give you glory. Yes, Lord, we give you thank you.
Let's thank our God. आउनुहोस् हाम्रो परमेश्वरलाई धन्यवाद। कसरी पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ यस घडी, कसरी पवित्र आत्माले तपाईँको हृदयमा अगुवाई गर्नुहुन्छ, त्यसरी हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।
Thank you, thank you, Jesus.
आउनुहोस्, आफ्नो मुखलाई बन्द नगर्नुहोस्, तपाईँको मुखलाई बन्द नगर्नुहोस् यस घडी।
Oh, you were holy. You were holy.
प्रिय मण्डली, आज तपाईँले प्रभुलाई धन्यवाद दिनु भएन भने नि तपाईँ कहिले पनि प्रभुलाई धन्यवाद दिन सक्नुहुन्न, तपाईँ कहिले पनि प्रभुमा धन्यवाद दिन सक्नुहुन्न।
Oh, thank you, Jesus. Oh,
आउनुहोस्, हामी यस घडी आफ्नो स्वरहरू खोलेर, स्वरहरू उचालेर हामी प्रभुलाई धन्यवाद दिनेछौँ।
thank you, Lord Jesus.
प्रभुलाई भन्नुहोस् thank you Jesus, प्रभुलाई भन्नुहोस् धन्यवाद येशू, तपाईँले 2024 सालमा मलाई अनुग्रह गर्नुभयो, मलाई सुरक्षा दिनुभयो, मेरो परिवारलाई सुरक्षा दिनुभयो, प्रभु धन्यवाद भनेर प्रभुलाई भन्नेछौँ।
Yes, Lord.
यस, आउनुहोस् सबैजना आफ्नो स्वरहरूलाई खोल्नेछौँ। कोयर यो गीत गाउँदै गर्नुहुन्छ र तपाईँ र हामी प्रार्थना गरेर प्रभुलाई हामी धन्यवाद दिनेछौँ।
Thank you, Lord Jesus.
सार्वभौमिक यस जीसस, यस, आउनुहोस् हामी हाम्रो स्वरहरू उचालेर धन्यवाद दिनेछौँ।
सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
प्रभु धन्यवाद येशू, धन्यवाद तपाईँ येशूलाई, तपाईँले मेरो जीवनमा गर्नुभएको भलाइको लागि धन्यवाद। 2024 साल तपाईँले मेरो परिवारमा गर्नुभएको भलाइको धन्यवाद, मेरो सेवकाईमा गर्नुभएको आशिषको लागि धन्यवाद, हाम्रो मण्डलीमा गर्नुभएको आशिषको लागि धन्यवाद।
सार्वभौमिक, सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा,
मेरो प्रभु तपाईँलाई म धन्यवाद नदिई सक्दिनँ। मेरो ज्ञान बुद्धिले होइन, मेरो शक्तिले होइन, मेरो सामर्थ्यले होइन, तर तपाईँको अनुग्रहको कारणले गर्दा, तपाईँको कृपाको कारणले गर्दा 2024 सालभरि तपाईँ प्रभुले मलाई सुरक्षा दिनुभयो, मलाई आशिष दिनुभयो।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर।
प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, मेरो सारा हृदयबाट, मेरो सारा प्राण र मेरो सारा शक्तिबाट प्रभु म तपाईँलाई यस घडी धन्यवाद दिँदैछु। Thank you Jesus, thank you Jesus for your grace, thank you Jesus for your anointing, thank you Jesus for your love, thank you Jesus for your protection, thank you Jesus for your blessing in my family, in my life, in my finance, in my ministry, in our church, Lord.
आफैमा सर्वसम्पन्न, Anant र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर।
Thank you Jesus. धन्यवाद येशू, धन्यवाद येशू। Thank you Jesus, thank you Jesus, thank you Jesus.
आदिमा तपाईँ job बोल्नुभयो,
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू तपाईँलाई।
पृथ्वी उत्पन्न भए।
Yes Lord, yes Lord, hallelujah. तपाईँ र मैले आराधना गरेको परमेश्वर सार्वभौमिक परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। He is omnipresent God, He is omnipresent God, He is omniscient God.
तपाईँको ज्ञानले सृजिए।
ओ हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई जान्ने परमेश्वर, तपाईँले मेरो अवस्थालाई बुझ्ने परमेश्वर हुनुहुन्छ।
आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए।
Yes, hallelujah, thank you Jesus. सर्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
Thank you, Lord.
हालेलुया। सर्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा,
Yes, Jesus. तपाईँ सर्वज्ञानी पितालाई
स्तुति आदर आराधना।
महिमा।
प्रिय मण्डली, परमेश्वरले तपाईँ र मबाट केही पनि माग्नु भएको छैन।
स्तुति, आदर, आराधना।
He doesn't need anything, but he only needs us. उहाँलाई अरू केही कुरा चाहिएको छैन, केवल उहाँलाई तपाईँ र म चाहिएको छ, जसले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्दछ, जसले आत्मा र सत्यतामा उहाँमा धन्यवादी हुँदछ, उहाँको गुणलाई सम्झिन्दछ, उहाँको ब्लेसिङलाई सम्झिन्दछ र उहाँमा
Yes. Hallelujah. धन्यवाद। Yes.
Yes, Lord.
धन्यवादी हुन्छ। प्रभु त्यही नै चाहनुहुन्छ आज तपाईँ र मबाट।
Yes, Lord.
स्तुति, प्रशंसा, आराधना चढाएको प्रभु चाहनुहुन्छ। Thank you, Jesus. Hallelujah.
नयाँ बनेर जिउन चाहन्छु, नयाँ बनेर जिउन चाहन्छु,
Yes. चाहन्छु।
नयाँ बनेर जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर जिउन चाहन्छु।
Yes.
नदी झैँ मलाई बग्न दे, हिमाल झैँ स्वच्छ बन्न दे, बादल झैँ आकाशमा उड्न दे।
बन्न दे।
आउनु सबैले गाउनेछौँ। खोला झैँ झर्न बग्न दे, नयाँ बनेर आज म जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर अब कहिले म पछि फर्कन, नयाँ बनेर जिउन चाहन्छु।
फेरि भन्नेछौँ, नयाँ बनेर।
नयाँ बनेर आज म जिउन चाहन्छु,
आउनुहोस्, हामी प्रतिज्ञा गर्नेछौँ प्रभुमा।
पुरानो कुरा बिर्सेर अब कहिले म पछि फर्कन, नयाँ बनेर जिउन चाहन्छु, नयाँ बनेर जिउन चाहन्छु।
यस।
आउनुहोस्, हामी घोषणा गरौँ अनि कमिटमेन्ट गरौँ।
नयाँ बनेर जिउन चाहन्छु,
म जिउन चाहन्छु।
नयाँ बनेर जिउन चाहन्छु,
सबैलाई भन्नेछौँ, म नयाँ बनेर जिउन चाहन्छु।
सबैले।
नयाँ बनेर जिउन चाहन्छु,
जिउन चाहन्छु, येशू चाहन्छु।
नयाँ बनेर जिउन चाहन्छु, नयाँ बनेर जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर जिउन चाहन्छु।
हालेलुया।
फेरि पुरानो कुरा बिर्सेर
यस, सबैलाई भन्नेछौँ,
जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर जिउन चाहन्छु।
येशूमा,
Yes, Lord.
येशूमा म जिउन चाहन्छु।
Yes. Hallelujah.
आउनुहोस्, हामी प्रभुलाई भन्नेछौँ, प्रभु 2024 मैले जसरी बिताए तापनि म यो नयाँ सालदेखि चाहिँ तपाईँ म नयाँ गरेर जिउन चाहन्छु।
Yes, Lord. Yes, Lord.
2024, 23, 22, 21, 20 जसरी बिते तापनि यो 25 म चाहिँ म अझै तपाईँको नजिकमा जान चाहन्छु।
Yes.
Yes.
Yes, Lord.
तपाईँको इच्छा मेरो जीवनमा के छ त्यो कुरालाई म बुझ्न चाहन्छु।
Yes.
अनि प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्।
Yes.
Yes.
म नयाँ गरेर जिउन चाहन्छु।
Yes.
मैले यतिका वर्ष त मेरो लागि, मेरो परिवारको लागि मैले पहिलो प्राथमिकता दिएँ।
Yes.
2025 चाहिँ म तपाईँलाई पहिलो प्राथमिकता मेरो जीवनमा दिनेछु।
Hallelujah. Yes, Jesus.
म तपाईँमा मनपर्दो जीवन जिउनेछु।
भनेर प्रभुमा आज हामी प्रतिज्ञा गर्नेछौँ प्रिय मण्डली।
Yes.
किनभने 2025मा परमेश्वरले साल मात्रै परिवर्तन भइरहेको छैन, तर तपाईँ मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ।
We declare that, Lord.
तर यदि हामी तयारी भयौँ भनेदेखिलाई, यदि हामी परमेश्वरलाई हाम्रो जीवनमा नयाँ काम गर्न दियौँ भने, अनुमति दियौँ भने, परमेश्वरले तपाईँले मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ।
Yes.
Yes, Lord.
प्रिय मण्डली, 24 सालसम्म त हामी आफ्नो इच्छामा जियौँ, हाम्रो परिवारलाई हामीले आफ्नो इच्छामा चलायौँ, हाम्रो आफ्नो जीवनलाई हामीले आफ्नो इच्छामा चलायौँ। 2025 साल प्रभुको इच्छामा हामी जियौँ, हाम्रो परिवारलाई प्रभुको इच्छामा हामी चलाउन दियौँ।
Yes, Lord Jesus. Oh, Yeshua.
परिवर्तन तपाईँहरू मैले देख्नेछौँ, किनभने परमेश्वर जहिले पनि नयाँ काम गर्नुहुन्छ।
Oh, hallelujah.
किनभने प्रत्येक बिहान परमेश्वरको करुणा तपाईँ मेरो जीवनमा नयाँ हुँदछ।
We thank you, Jesus, for everything. Thank you, Jesus, for whatever you have done.
परमेश्वर काम गर्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ।
Yes.
के हामीले हाम्रो परिवारमा, हाम्रो जीवनमा परमेश्वरलाई काम गर्न दिएका छौँ कि दिएका छैनौँ?
You miracle worker.
दिएका छैनौँ भने प्रभुलाई काम गर्न दियौँ।
Yes, Lord.
परमेश्वरले नयाँ काम तपाईँले मेरो जीवन र परिवार र मण्डलीमा गर्नुहुनेछ।
Yes, Lord Jesus.
के हामी तयार छौँ? फेरि भन्ने त नयाँ बनेर जिउन चाहन्छु। सबैले हामी भन्नेछौँ, नयाँ बनेर म जिउन चाहन्छु येशूको लागि।
नयाँ बनेर जिउन चाहन्छु,
यस, कमन, सबैले भन्नुहोस्, स्वीकार गर्नुहोस्। जबसम्म तपाईँले आफैले बोलेर स्वीकार गर्नुहुन्न नि, त्यो पुरा हुँदैन।
नयाँ बनेर जिउन चाहन्छु,
बनेर जिउन चाहन्छु। सबैले फेरि पनि नयाँ भएर जिउन चाहन्छु,
नयाँ बनेर जिउन चाहन्छु, नयाँ बनेर जिउन
बनेर जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर
Yes, Lord.
जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर
Thank you, Lord Jesus. Renew my empty, Lord.
जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर
Renew my heart. Lord, renew my heart. Restore my heart.
जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर
Yes, Lord. My past and walk unto the Lord.
जिउन चाहन्छु।
Yes, Jesus.
यस, अब यो कुरोलाई मण्डली पक्रिराखौँ हामी।
Prabhu.
हामीले आज पिता, पुत्र र पवित्र आत्माको सामुमा उपस्थितिमा हामीले भनेको छौँ, म नयाँ गरी जिउनेछु, पुरानो कुरालाई म बिर्सिनेछु, हिजोको कुरालाई म बिर्सिनेछु, नयाँ गरेर म जिउनेछु भनेर हामीले आज Confess गरेका छौँ।
Yes, Jesus. Yes, Lord.
यसलाई विश्वास गरौँ र प्रभुलाई, प्रभु म नयाँ गरेर जिउन चाहन्छु।
Thank you, Lord. Thank you, Lord Jesus.
Yes, Jesus.
प्रभु धन्यवाद छ तपाईँलाई।
Thank you, Jesus. Thank you, Jesus.
प्रभु तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
Thank you, Jesus. स्वर्गीय पिता, पुत्र येशू प्रभुको नाममा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ।
Yes, you're wonderful God.
तपाईँको प्रेमको वर्णन हामी गरेर गर्न सक्दैनौँ मेरो प्रभु। यो 2024 तपाईँले हाम्रो जीवनमा कति धेरै आशिष दिनुभयो।
We're not able to describe your love, how much you love us, Lord.
हामी गन्न बस्यौँ भनेदेखिलाई हामी गनेर गन्न सक्दैनौँ।
Yes, गर्न सक्दैनौँ।
Yes, yes,
पल पलमा, क्षण क्षणमा तपाईँले हाम्रो जीवनमा भलाइ गर्नुभएको छ
Yes. Yes.
yes,
Thank you, Lord.
प्रभु। सायद कतिचोटि हामीले त्यो कुरालाई सम्झ्यौँ होला, कतिचोटि हामीले सम्झेनौँ होला, कतिचोटि त्यो कुरोको क्रेडिट हामीले तपाईँलाई दियौँ होला, कतिचोटि हामीले आफैले त्यो क्रेडिट लियौँ होला, कतिचोटि प्रभु त्यो कुरा हामीले नै मेरै ज्ञान बुद्धिले भयो भनेर पनि हामीले ठान्यौँ होला।
Thank you. Oh, yeah.
प्रभु हामीलाई क्षमा गर्नुहोस्,
क्षमा गर्नुहोस्। Forgive us, Lord.
किन हामी मानिस हौँ, सबै कुरा हामी आफैले गरेको भनेर हामी घमण्ड गर्दछौँ, तर गर्ने त तपाईँ परमेश्वर हुनुहुन्छ।
Yes. Yes. तपाईँ हुनुहुन्छ।
yes. Amen.
You are the only one.
You're the only one who can make.
तपाईँ मात्रै हुनुहुन्छ।
Yes, Lord.
Thank you Jesus.
You're the only one who makes it possible, Lord.
मेरो जीवनमा गर्नुभएको भलाइको लागि धन्यवाद,
Amen. Yes.
तपाईँ मात्रै हुनुहुन्छ।
मण्डलीमा गर्नुभएको भलाइको लागि धन्यवाद,
सम्भव।
Yes, Lord.
हामी एक एकको जीवनमा गर्नुभएको भलाइको लागि धन्यवाद।
Thank you, Lord Jesus.
धन्यवाद।
आज कति धनी मानिसहरू, कति ज्ञानी मानिसहरू, कति सम्पन्न मानिसहरू, कति स्वस्थ मानिसहरू पनि मरेर गए।
We give you thank you. Oh, Lord Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
कतिजना होमलेस भयो होला, कतिजना कामविहीन भयो होला, कतिजना परिवार टुटेर गयो होला, कतिजनाको के विवाह बिग्रेर गयो होला, कतिजना छोराछोरीहरूले घर छोडेर गयो होला, कतिजनाको कामहरू बन्द भयो होला, बिजनेसहरू बन्द भयो होला।
Yes, Lord. Oh, hallelujah. Hallelujah, Jesus. Hallelujah, Jesus.
तर तपाईँ प्रभुले हामीलाई सबै कुरामा सुरक्षा गर्नुभयो, धन्यवाद।
Yes, amen. Yes.
हाम्रो परिवारमा सुरक्षा दिनुभयो, धन्यवाद।
Yes, Lord, you did.
हाम्रो छोराछोरीलाई सुरक्षा दिनुभयो, धन्यवाद।
Yes, Lord, you have done.
हाम्रो कामहरूमा आशिष दिनुभयो, धन्यवाद।
Yes, Lord, you did, Lord Jesus.
हाम्रो सेवकाईमा आशिष दिनुभयो, धन्यवाद।
Yes, you blessed us.
हाम्रो स्वास्थ्यमा आशिष दिनुभयो, धन्यवाद।
Yes, Lord.
हामीलाई फेरि पनि 2025 साल देख्न दिनुभयो, धन्यवाद।
You blessed us for our health. Oh, Lord Jesus.
Thank you Jesus, thank you Jesus.
Thank you, Lord.
प्रभु, यो ओठबाट मात्रै होइन, म मेरो हृदयको सतहबाट म तपाईँलाई धन्यवाद दिँदछु।
तपाईँको प्रेमलाई हामी वर्णन Oh, Lord.
Thank you Jesus. प्रभु, यदि मेरो ज्ञान बुद्धि मेरो आफ्नो विवेकबाट भने सायद म आज यो ठाउँमा हुने थिइनँ होला, तर तपाईँको कृपा, तपाईँको प्रेम मेरो जीवन अपार भएकाले तपाईँको सेवा गर्न मलाई तपाईँले छान्नुभयो।
Yes. Yes, Lord Jesus.
आज तपाईँ सारा सृष्टिका सृष्टिकर्ता परमेश्वरलाई ओ प्रभु आराधना गर्ने योग्यको मलाई बनाउनु भयो।
Yes, Lord. Thank you for made us worthy, Lord.
Thank you Jesus, thank you Jesus.
Thank you, Jesus, for made us worthy.
धन्यवाद हाम्रो ट्रु वर्सिप परिवारलाई आशिष दिनुभएको लागि, सानो बालकदेखि लिएर जवान वृद्ध सबैलाई तपाईँले सुरक्षा दिनुभएको लागि धन्यवाद।
प्रभु, अझै हामी नयाँ भएर जिउन सकौँ। अझै हामी नयाँ भएर, अझै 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 हामी नयाँ भएर जिउन सकौँ।
कतिजना प्रभु हामी बिरामी भएर गयौँ, तपाईँले चङ्गाई गरिदिनु भयो, धन्यवाद। कतिको परिवारमा अशान्ति र फिक्री भयो, तर तपाईँको फेरि पनि स्वर्गीयको शान्ति र आनन्दले भरिदिनु भयो, धन्यवाद।
Thank you, Lord Jesus.
Thank you, thank you Jesus, thank you Jesus.
Oh, thank you for wonderful. Thank you for your faithfulness.
धन्यवाद, धन्यवाद
Thank you for your goodness, Lord.
प्रभु। जुन जोय, जुन आनन्द तपाईँ प्रभुले हाम्रो जीवन दिनुभएको छ, त्यो आनन्द यो 2025 सालभरि तपाईँले दोब्बर भर्नुहुनेछ। अझै हाम्रो सेवकाईबाट तपाईँको महिमा हुनेछ, अझै हाम्रो मण्डलीमा तपाईँले आत्माहरू दिनुहुनेछ, अझै हामी आत्मा र सत्यतामा तपाईँलाई आराधना गर्नेछौँ।
Yes.
हामी तयार छौँ प्रभु। We are ready God, use us.
Yes.
हामी तयार छौँ, हामीले प्रयोग गर्नुहोस् तपाईँको महिमामा, ताकि हामी एकअर्काको लागि ब्लेसिङ बन्न सकौँ, नुन र ज्योति भएर हाम्रो समाजमा, हाम्रो आफन्त, हाम्रो साथीभाइमा हामी चम्कन सकौँ।
We would like to serve you in way. We would like to serve you in spirit, Lord Jesus.
Lord use us Lord, प्रयोग गर्नुहोस्। Thank you, धन्यवाद प्रभु।
Make us true heart, Lord.
सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा,
Make us true
Amen.
आमेन। आउनुहोस्, हामी ठुलो ताली बजाई हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अझै ठुलो ताली। Thank you Jesus. ल कोयर टिमलाई thank you so much. Choir टिमलाई पनि धेरै धन्यवाद। यो घडी चाहिँ परमेश्वरलाई आराधना दिने समय। हालेलुया। तपाईँहरूको माझमा म छोटो प्रभुको वचनलाई राख्न चाहन्छु। Thank you सञ्चालकज्यूलाई पनि अनि कोयर टिमलाई पनि। 2024 सालको अन्तिम घडीमा छौँ हामी। अब केही समयमा हामी 2025मा पाइला टेक्दैछौँ। हामीले अघि गीतहरू पनि गाइरहेको थियौँ, पुरानो कुराहरू बिर्सिएर भन्ने कुराहरू। म तिनवटा कुरो तपाईँहरूको लागि म यो 2025 को लागि राख्न चाहन्छु। के तिनवटा कुरा हामी गर्ने भनेर। पहिलो कुरामै मेरो आउँदछ फर्गेट the past, विगतलाई बिर्सनुहोस्। 2025 सालमा, 2024 साल सबैको एकदमै आनन्दै आनन्दमा बितेन। मेरै पनि जीवनमा, मेरै पनि परिवारमा एकदमै आनन्दै आनन्दमा बितेन। तपाईँहरू सबैलाई थाहा छ, मेरो छोरी अचानक बिरामी भयो अनि हामी धेरै नै अशान्तिमा गयौँ। अशान्ति भयो हामीलाई है, टेन्सन भयो, किनभने हामीले एक्सपेक्ट गरेको थिएनौँ। She was so healthy होइन, ऊ एकदमै स्वस्थ थियो। अचानक बिरामी हुँदा हामी पनि निराश भयौँ एकचोटि। र तपाईँहरूलाई थाहा छ यहाँको डक्टरहरूले कति डर देखाउँछ हामीलाई होइन। मैले अगाडि पनि एकखेप भनेको थिएँ, डक्टरले भन्दै गर्दा म चेयरमा बसेको थिएँ, मेरो यो सबै गलेर आयो है, मेरो भित्रको यो के भन्छ यो हड्डीको मासी नै गलेको जस्तो भयो। तर as a father, as a husband है, मेरो श्रीमती छोरी त्यहाँ थियो, म स्ट्रङ हुनुपर्थ्यो, तर म भित्र चाहिँ एकदमै कमजोर भएको थिएँ, किनभने त्यो एकदमै सकिङ कुरोहरू डक्टरले बताइरहेको थियो है। तर हामीले प्रार्थना गऱ्यौँ, तपाईँहरूले प्रार्थना गरिदिनु भयो अनि हाम्रो छोरी जाति भयो। हालेलुया, हालेलुया। अलिक रियाक्सन दिनुहोस् ल, अलिकति हालेलुया भन्दा हालेलुया भन्नुहोस्, आमेन भन्दा आमेन भन्नुहोस् है, ननिदाउनुहोस्। 24 सालको अन्तिममै निदाउनु, 25 सालभरि निदाइरहनुहुन्छ फेरि। अलिक हामी एनर्जेटिक हुनुपर्छ है त प्रभुको राज्यमा ल, एकदमै लोसो हुनु हुँदैन है।
र प्रभुलाई हामी धन्यवाद दिएका छौँ। र तपाईँहरूको पनि जीवनमा 2024 मा विभिन्न प्रकारको परिस्थितिमा भएर तपाईँहरू जानुभयो होला। कतिको लागि 2024 एकदमै बेस्ट इयर पनि भयो होला र कतिको लागि वर्स्ट इयर्स पनि भयो होला, होइन, इयर भयो होला। कतिको लागि एकदमै असल वर्ष भयो होला र कतिको लागि एकदमै 2024 चाहिँ म जिन्दगीमा सम्झिनै नपरोस् भन्ने अवस्था पनि आयो होला है। त्यही भएर अब हिजो जे भयो तपाईँको जीवनमा, हिजो जे जस्तो अवस्थामा भएर तपाईँ जानुभयो त्यसलाई सम्झेर नबस्नुहोस्। कतिचोटि हामी भन्छौँ नि, हो हिजो मेरो जीवनमा यस्तो भएको थियो, मेरो परिवारमा यस्तो भएको थियो, मेरो छोराछोरीको जीवनमा यस्तो भएको थियो। हामी विगतका कुराहरूलाई सम्झेर हाम्रो आजको दिनलाई पनि हामी बिगारिरहेको हुन्छौँ। हिजो मेरो जीवनमा यस्तो भएको थियो भने हामी आजलाई पनि हामी के गरिरहेको हुन्छौँ, अशान्तिमा हामी जिरहेको हुन्छौँ। कतिचोटि त्यस्तो भएको छ? हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि, होइन? हामी हिजोको कुरो, अस्तिको कुरो सम्झेर आज पनि हामी निराश भइरहेको छौँ, हताश भइरहेको हुन्छौँ। तर भन्छ फर्गेट the past, विगतलाई बिर्सनुहोस्। अब फिलिपी 3:13 भन्छ, भाइ हो मैले यी सब पक्रिरहेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुरातिर जोडसँग लम्कन्छु। है, पावलले के भन्नुभएको छ भने म हिजोको कुरालाई अब बिर्सिन्छु, अब म अगाडि परमेश्वरले मेरो जीवनमा अगाडि के राखिदिनु भएको छ त्यो कुरोमा चाहिँ म अब जोडसँग अघि बढ्छु भनेर भन्दछ। प्रिय मण्डली, परमेश्वरले नि तपाईँ र मेरो जीवनमा नि केही न केही योजना राख्नु भएको छ। तपाईँ र म चाहिँ उद्देश्य बिनाको मानिसहरू होइन, उद्देश्य बोकेर आएको मानिसहरू हौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा केही न केही योजना राख्नु भएको छ। अब त्यो योजनालाई परमेश्वरले राखिदिनु भएको त्यो योजनालाई हाम्रो जीवनमा परमेश्वरले पुरा गर्नु भएको होस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ अगाडि लम्किनु पर्यो। पछाडिका कुरो सम्झेर निराश भएर हताश भएर रहिरहनु हुँदैन। यशैया 43:18 र 19 ले पनि भन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हाम्रो परमेश्वरले शून्यताबाट सबै कुरो सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर नि शून्यताबाट, केही नभएको ठाउँबाट पनि काम गर्ने परमेश्वर हुनुहुन्छ है। केही पनि छैन तर त्यहाँबाट नि नयाँ कुरो बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँ र म त जीवित प्राणी हौँ, परमेश्वरको आफ्नै स्वरूपमा बनिएका प्राणीहरू हौँ, आफ्नो पुत्रको लहुबाट, रगतबाट किनिएका जातिहरू हौँ तपाईँ र म। भनेपछि तपाईँ र मबाट उहाँले कति धेरै काम गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा हामी आफैले आफैलाई म केही होइन भनेर नसोचौँ कहिले पनि। I am nothing भनेर कहिले नभनौँ, म केही गर्न सक्दिनँ कहिले नभनौँ। I can do everything in Christ Jesus. म ख्रिस्टमा भएर सब कुरो गर्न सक्छु भनेर चाहिँ हामी भन्नु पर्दछ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा हिजो के भयो तपाईँहरू मेरो जीवनमा, तपाईँहरू मेरो परिवारमा, तपाईँहरू मेरो विवाहमा अथवा नानीहरूमा अथवा फाइनेन्समा अथवा बिजनेसमा अथवा हाम्रो काममा के भयो त्यो कुरालाई बिर्सेर अब परमेश्वर तपाईँले मेरो जीवनमा अगाडि के राखिदिनु भएको छ, मेरो परिवारको लागि तपाईँको अगाडि के योजना छ, मेरो जीवनको लागि के योजना छ, त्यो पुरा गरिदिनुहोस् भनेर हामी अगाडि लम्किनु पर्दछ। किनभने हाम्रो परमेश्वर मरुभूमिमा बाटो बनाउने र रुखो जमिनमा खोला बनाउने परमेश्वर हुनुहुन्छ। मरुभूमिमा बाटो भनेको कस्तो हुन्छ विचार गर्नुहोस् त। तपाईँ यसो हिँडेर पाइला भयो भने पनि त्यहाँ फेरि हावा आयो भने त्यो बलुवाले पुरिदिन्छ त्यो, हो कि होइन? हो, हिँड्नु भएको छ? बलुवा के हुन्छ, टेकेको एकछिन छाप हुन्छ, तर तपाईँले फुत्त खुट्टा निकालिसक्दा फेरि छ्याप्पै भइहाल्छ। तर त्यस्तो ठाउँमा नि बाटो बनाउने परमेश्वर हुनुहुन्छ। किनभने उहाँले त इजरायलीहरूलाई समुद्र दुई भाग गरेर पार लाने पो परमेश्वर हुनुहुन्छ त हौ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर साधारण परमेश्वर होइन, चट्टानबाट पानी निकाल्ने परमेश्वर हुनुहुन्छ। कतिचोटि त हामीलाई सोद्धा हावाको है क्या, हावा जस्तो भन्ने नि हुन्छ होला। चट्टानबाट, ढुङ्गाबाट पानी निकाल्ने परमेश्वरलाई पो विश्वास गरेको छौँ त तपाईँ र मैले त। त्यत्रो ठुलो समुद्रलाई दुई भाग गर्ने परमेश्वरलाई पो विश्वास गरेको छौँ त हौ हामीले त।
5वटा रोटी र 2टा माछाले 5000 पुरुषहरूलाई मात्रै खुवाउने परमेश्वर। बाइबल विदहरूले भन्छ 15 देखि 18,000 मानिसहरू थिए भन्छ। त्यत्रोलाई खुवाएर पनि 12 डाला उभार्ने परमेश्वरलाई पो विश्वास गरेको छौँ त हामीले त। 4 दिन मरेको लाजरसलाई बौरी उठाउने परमेश्वरलाई पो विश्वास गरेको छौँ त हामीले त। तपाईँहरू मेरो जीवनमा आउने सानोतिनो परिस्थितिलाई उहाँले परिवर्तन गर्न सक्नुहुन्न र? सक्नुहुन्छ, यदि हामीले परमेश्वरलाई अनुमति दियौँ भने। तर कतिचोटि हामी परमेश्वरलाई अनुमति दिँदैनौँ नि त। त्यही कुरोलाई सम्झेर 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 हामी बसिरहेको हुन्छौँ, बाँचिरहेको हुन्छौँ। तर हाम्रो परमेश्वरले त के भन्दै हुनुहुन्छ? म नयाँ काम गर्छु भन्दै हुनुहुन्छ। नयाँ काम गर्न दिउँ तपाईँले मेरो जीवनमा परमेश्वर, हाम्रो परिवारमा नयाँ काम गर्न दिउँ। परमेश्वरले नयाँ काम तपाईँले मेरो जीवनमा परिवारमा गर्नुहुनेछ। एफिसी 4:31 र 32 भन्छ, सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। 2024 सालमा तपाईँ र मलाई मन नपराउने मान्छेहरू होलान्, तपाईँ र मलाई चोट पुर्याउने मान्छेहरू होलान्, सायद तपाईँको परिवारबाट होला, आफन्तहरूबाट होला, साथीभाइहरूबाट, सायद कम्पनीमा होला, छिमेकी होला, विभिन्न प्रकारका मानिसहरू होला। तपाईँ र मलाई चोट पुऱ्यायो होला, दुःख दियो होला। तर यो वचनले के भन्छ भने अब तपाईँ र मैले त्यो कुरोलाई नि बिर्सिनुपर्छ। क्षमा दिनु भनेको चाहिँ के अरे भन्दा फर्गिभ एन्ड फर्गेट अरे। मैले कतिचोटि भन्छ, ए मैले क्षमा दिएँ फल्नालाई भन्छौँ, तर सम्झिरहन्छौँ, हामी कुरा गरिरहन्छौँ। तर बिब्लिकली बाइबलले चाहिँ के भन्दो रहेछ भने मैले क्षमा दिएको चाहिँ कतिखेर पुष्टि हुन्छ अरे भने जब मैले त्यसलाई बिर्सिन्छु। कतिचोटि हामी बिर्सिन सक्दैनौँ। परिवारमा पनि त्यो हुन्छ होइन। कतिचोटि श्रीमतीको गल्तीलाई श्रीमानले बिर्सिनै सक्दैन, क्षमा दिए भन्छ तर कुरा कोट्याइरहन्छ। प्राय श्रीमानले भन्दा श्रीमतीले धेरै कोट्याउँछन्, अलिकति के होइन तपाईँ त्यस्तो होइन, थालिहाल्छन् होइन। फर्गेट, बिर्सिनु पर्यो, सबै तितोपनालाई बिर्सिनु पर्यो हामीले। किनभने तपाईँ र मेरो भलो चिताउने सबै हुँदैनन्। तपाईँले यो समाज कस्तो छ भने नि, जति तपाईँले राम्रो गर्नुहुन्छ त्यति तपाईँको शत्रु हुन्छ, जति राम्रो गर्न खोज्यो त्यति नै विरोधी हुन्छ। हामी कसैलाई सबैलाई खुसी पार्नै सक्दैनौँ। एउटै ओछ्यानमा सुतेको श्रीमानले श्रीमतीलाई खुसी पार्न सक्दैन, श्रीमतीले श्रीमानलाई त खुसी पार्न सक्दैन भने हामी अरूलाई कहाँ पार्न सक्छौँ र? पार्नै सक्दैनौँ। तर अब त्यही सम्झिरहने त, अब फल्नाले मलाई यो भन्यो, ढिस्काले मलाई त्यो भन्यो, त्यो सम्झिनु होइन। वचनले भन्छ सबै तितोपनाहरूलाई तिमीले के गरिदेऊ, बिर्सिदेऊ, त्यागिदेऊ। जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो र हाम्रो सबै पापहरूलाई उहाँले क्षमा गर्नु, त्यसरी हामीले पनि एकअर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। हामी दयालु हुने कुराहरू। त्यही भएर वचनले भन्छ तिमीहरू चाहिँ जगतका नुनहरू हौ, जगतका ज्योतिहरू हौ भनेर तपाईँहरू मलाई त्यो टाइटल दिएको छ वचनले। You are the light of this world होइन, you are the salt of this world भन्छ नि होइन। तपाईँहरू चाहिँ नुन र ज्योतिहरू भन्छ। अब त्यो नुन र ज्योति, त्यो नुनले स्वाद दिनको लागि, ज्योति चम्कनको लागि चाहिँ तपाईँ र म चाहिँ कस्तो हुनुपर्छ? कोमल मनको र दयालु हुनुपर्छ। जो तपाईँ र मलाई विरोध गर्छन्, जो तपाईँ र मलाई मन पराउँदैनन्, त्यो मानिसहरूप्रति हामी कोमल मनको र दयालु हुनुपर्छ है। त्यही भएर यो 2025 मा हामी त्यो कोसिस गरौँ, सम्भव हुन्छ। त्यही भएर त परमेश्वरको वचनले भन्दछ त, परमेश्वरले तपाईँ र मलाई कहिले पनि गाह्रो काम लाउनु भएको छैन, यत्रो भारी बोक्नै नसक्ने कहिले पनि उहाँले लाउनु भएन। जे कुरो गर्न सक्छ त्यो कुरो मात्रै उहाँलाई हामीलाई लाउनु भएको छ। किनभने येशू ख्रिस्ट पनि 100% मानिस भएर यो संसारमा आउनुभएको थियो। उहाँको जीवनमा कति थुकाइ कुटाइ सहनु भयो, कलवरी क्रुसमा पनि उहाँ बलिदान हुनुभयो है। त्यो येशू तपाईँ र मसँग हुनुहुन्छ भने हामी त्यो कुरोलाई सम्भव गर्न सक्छौँ। त्यही भएर 2024 मा तपाईँ र मलाई चोट पुर्याउने मानिसहरू छन् भनेदेखिलाई हामी यो साल 25 मा हामी उनीहरूलाई क्षमा दिएर उनीहरूप्रति कोमल मनको र दयालु हामी बनौँ। कलसी 3:13 भन्छ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरोधमा केही दोषको कारण छ भने एक अर्कोलाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। क्षमा 2025 साल चाहिँ क्षमाको वर्ष पनि हामी बनाऊँ, एकअर्कालाई क्षमा दिउँ। तपाईँले मेरो विरोधमा उठ्नेहरूलाई क्षमा दिउँ, प्रभु म उनीहरूलाई क्षमा दिन्छु।
भनेर हामी क्षमा दिउँ। साँच्चै प्रभुले तपाईँहरू मलाई आशिष दिनुहुन्छ। त्यस कारणले गर्दा फर्गेट the past, विगतलाई हामी बिर्सौँ। जस्तै परिस्थिति भने हामी विगतलाई बिर्सौँ है। 2024मा जे जस्तो हाम्रो जीवनमा त्यो कुरालाई बिर्सेर अगाडि हामी बढौँ। दोस्रोले भन्छ ask God for his perfect will for the coming year 2025। आउँदै गरेको वर्ष 2025 को लागि उहाँको सिद्ध इच्छाको लागि परमेश्वरलाई हामी सोधौँ। परमेश्वरको इच्छा के छ त 2025मा मेरो जीवनमा, मेरो परिवारमा, मेरो सेवकाईमा, त्यो कुरो परमेश्वरलाई हामी सोधौँ। परमेश्वरको इच्छालाई हामी बुझौँ, के छ त परमेश्वरले के इच्छा राख्नु भएको छ तपाईँ र मेरो जीवनमा, त्यो कुरोलाई हामी बुझौँ। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्णरूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। संसारको ढाँचामा नचल भन्छ। संसार चाहिँ अहिले कस्तो भइरहेको छ भने संसार चाहिँ एकदमै अन्त्यतिर गइरहेको छ, बगिरहेको छ। जसरी खोला बग्छ नि त्यसरी संसार एकातिर बगिरहेको छ। तर तपाईँ र म चाहिँ अर्कोतिर बग्न सक्नु पर्यो। पहिला पनि मैले भनेको थिएँ, पानी बगिरहेको छ भने मरेको माछालाई राखिदिनु भयो भने त्यो पानी बगेकैतिर बगेर जान्छ। माछा पानी बगेकैतिर बग्नको लागि माछा जीवित हुनु पर्दैन। एउटा मरेको माछालाई त्यहाँ हालिदिनु भयो भने पानी बगेछ भने त्यो बगेकैतिर जान्छ। तर त्यो बगेको पानीबाट जिउँदो माछालाई हालिदिनु भने त्यो पानी जताबाट आउँदैछ त्यतै जान्छ हो। किन त्यो माछा के छ? जीवित छ। यता पानी बग्दैछ भने त्यो माछा यतातिर जान्छ, किनभने ऊ जीवित छ। अनि आज प्रिय मण्डली, संसार यतातिर बगिरहेको छ भने तपाईँहरूमा यतै बग्यौँ भने त हामी संसारकै ढाँचामा भयो, हामी यतातिर जान सक्नु पर्यो। किनभने परमेश्वरले तपाईँहरू मलाई अलग गर्नुभएको छ संसारदेखि। त्यस कारणले यो वचनले भन्छ संसारको ढाँचामा चाहिँ नचल। अनि संसारको ढाँचामा नचल्नको लागि चाहिँ तपाईँ र म चाहिँ मनमा चाहिँ नयाँ हुनु पर्दो रहेछ। तपाईँ र म मनमा रिन्यू हुनु पर्यो। हाम्रो सोच विचार हरेक कुरोमा हामी नयाँ हुनुपर्छ, अनि मात्रै हामी परिवर्तन हुन सक्दछौँ। होला हाम्रो लाइफै परिवर्तन होला होइन, हरेक कुरो परिवर्तन, हाम्रो लाइफस्टाइल परिवर्तन होला। अघि विकास भाइ, म र सबिन भाइ हामी त्यहाँ प्रमिस कार्ड बनाउँदै हामी गफ गर्दै थियौँ, क्याम्पको परिस्थितिको बारेमा हामी कुरा गर्दै थियौँ। मैले भाइहरूलाई भन्दै थिएँ, किनभने मेरो जेठी छोरी क्याम्पमा जन्मेको, अनि गर्मी यति धेरै हुन्थ्यो, नानी रुन्थ्यो गर्मीले, किनभने हाम्रो घर सबैतिर जोडेको थियो, यतान जोडेको, यतान जोडेको, यतान जोडेको, यतान जोडेको, अनि जोड्दा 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 बेडरुममा त छाना यस्तो आउने होइन, अनि तातो न तातो हुन्थ्यो, अनि जेनी साह्रो रुन्थ्यो। मनालाई हामी गनेर पङ्खा लाउँथ्यौँ, 100 चोटि उसले पङ्खा लाउने होइन, यस्तो घुमाउने, अनि फेरि म 100 चोटि लाउने होइन, गन्दै गलिहाल्थ्यो हात होइन, अनि रुन्थ्यो। अनि कोही कोही बेला नि म नानी सँगसँगै रुन्थेँ, कस्तो भक्कानो छुटेर आउँथ्यो। आफैलाई म धिक्कार थिएँ के, कस्तो बाउ म, एउटा नानीलाई नै मैले राम्रो ठाउँमा राख्न सकिनँ, शीतल पारेर सुताउन सकिनँ भन्दा म भित्र कचडी म आफैलाई आफैलाई धिक्कार, आफै रुने गर्थेँ म। त्यो परिस्थितिमा थियौँ हामी है। त्यो परिस्थितिबाट प्रभुले हामीलाई यो परिस्थितिमा, यो अवस्थामा ल्याउनु भएको छ है। यो ठाउँमा प्रभुले हामीलाई ल्याउनु भएको छ। अब हाम्रो लाइफस्टाइल मात्रै चेन्ज हुने त, बस्ने खाने कुरो मात्रै चेन्ज हुने त, तर हामी मनमा परिवर्तन हुनु अति नै आवश्यकता छ। हालेलुया। हितोपदेश 3:5 र 6 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरै आफ्नै समझ शक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हालेलुया। अब नयाँ भएर हामी हाम्रो मनलाई नवीकरण गरेर चाहिँ हामी हाम्रो सारा हृदयले चाहिँ परमेश्वरमा हामीले के गर्नुपर्छ? भरोसा राख्नुपर्छ। हालेलुया। 2025 सालमा चाहिँ हामी आफ्नै सोच विचारमा होइन, सायद होला हामी यतिका वर्ष हामी आफ्नै समझ शक्तिमा भर पऱ्यौँ होला, आफ्नै ज्ञान बुद्धिमा हामी भर पऱ्यौँ होला, आफ्नै रिसोर्सहरूमा भर पऱ्यौँ होला, आफ्नै कनेक्सनमा हामी भर पऱ्यौँ होला, आफ्नै ट्यालेन्ट आफ्नै खुबीमा हामीले भर पऱ्यौँ होला। तर 2025 चाहिँ हामी हाम्रो सारा हृदयले चाहिँ परमेश्वरमा भरोसा गरौँ। हालेलुया, हालेलुया। परमेश्वरमा हामी भरोसा गरौँ, किनभने हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरा मार्गहरू उहाँले सोझा तुल्याउन तयार हुनुहुन्छ। हालेलुया। हाम्रो हरेक योजनाहरूलाई पुरा गरिदिनु उहाँ तयार हुनुहुन्छ। त्यस कारणले गर्दा यो 2025 मा चाहिँ हामी परमेश्वरको इच्छालाई खोजौँ। प्रिय मण्डली, के छ प्रभु तपाईँहरू मेरो इच्छा? जेसन, के छ परमेश्वरको इच्छा? गफ गर्नु, यत्रो कराइरहेको छु म यहाँ। परमेश्वरको इच्छालाई हामी खोजौँ। पहिलो थेसलोनिके 5:16-18 भन्छ, यो मलाई एकदमै मनपर्ने, सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। परमेश्वरको इच्छा ख्रिस्ट येशूमा भएर तपाईँहरू मेरो लागि चाहिँ के रहेछ भन्दा, तपाईँहरूमा चाहिँ जहिले आनन्दित रहेको चाहिँ प्रभुको इच्छा रहेछ। तपाईँहरूमा निराश भएको प्रभुको इच्छा होइन, तपाईँहरूमा रुँदै बसेको प्रभुको इच्छा होइन, तपाईँहरूमा दुखित भएको प्रभुको इच्छा होइन, तपाईँहरूमा पीर अशान्तिमा बस्नु प्रभुको इच्छा होइन। प्रभुको इच्छा त तपाईँ जहिले पनि आनन्दित रहेको प्रभुको इच्छा, तपाईँ खुसी भएको प्रभुको इच्छा हो। प्रभुको इच्छा चाहिँ त्यो। अनि अर्को प्रभुको इच्छा के रहेछ? तपाईँहरूमा चाहिँ निरन्तर प्रार्थना गरिरहेको पनि प्रभुको इच्छा रहेछ। प्रभुसँग बात मारिरहनु, प्रभु के चाहनुहुँदो रहेछ? तपाईँ र म चाहिँ प्रभुसँग गफ गरिरहेको चाहिँ प्रभु चाहनुहुँदो रहेछ। प्रभुको इच्छा, प्रभुको चाहना चाहिँ तपाईँहरू म चाहिँ उहाँसँग बोलेको है, उहाँको इच्छा खोजेको, हरेक कुरो उहाँलाई भनेको प्रभु चाहनुहुँदो रहेछ। प्रभुको इच्छा त्यो। अनि प्रिय मण्डली, 2025 चाहिँ हामी जहिले पनि आनन्दित हुने इच्छा चाहना गरौँ। हरेक परिस्थितिमा प्रभुमा आनन्दित हौँ, निरन्तर हामी प्रार्थना गरिरहौँ। अनि जस्तै परिस्थिति आए तापनि अब 2025 चाहिँ राम्रै राम्रो हुन्छ भने केही पनि छैन। तपाईँ 2025 मा तपाईँहरू म विभिन्न परिस्थितिमा भएर जान सक्छौँ, किन यो संसार दुष्टताले भरिएको छ, अन्धकारले यो संसार भरिएको छ। दुष्ट शैतान तपाईँहरूमा आनन्दित भएको देख्न चाहँदैन, तपाईँहरूमा एकदमै खुसी भएको देख्न चाहँदैन। विभिन्न परिस्थिति तपाईँहरू मेरो जीवनमा ल्याइदिन्छ। अयुबको जीवनमा हामीले देखेको थियौँ नि त, होइन? अयुब त पूर्वको धनी मानिस थिए, उसँग प्रशस्त कुरा थियो, ऊ आनन्दित जीवन जिरहेका थिए। तर दियाबल शैतानलाई मन पर्यो त्यो कुरो? मन पर्यो? मन परेन नि। अनि उसले गएर प्रभुलाई के भन्छ? प्रभुले सोध्नुहुन्छ, शैतान तैँले मेरो दास अयुबलाई देखिस् भन्दा, अँ देखेँ प्रभु, तपाईँले सबै कुरोमा आशिष दिनुभएको छ र त गचक्क पर बसिरहेछ नि, तपाईँले उसको जीवनमा अलिकति हानि नोक्सानी गरिदिनुहोस् त, तपाईँलाई उसले सम्झिँदै सम्झिँदैन है, उल्टा कुरा लगाइदियो। अनि परमेश्वर अनुमति दिनुभयो, उसको छोराछोरीहरू मरेर गए, धन सम्पत्तिहरू नष्ट भएर गयो। हिजो पूर्वको सबैभन्दा धनी मानिस एकै क्षणमा सबैभन्दा गरिब भयो। उसको शरीरको वस्त्र पनि रहेन, किन घाउ निक्लेर उसले वस्त्र च्यातेर चाहिँ है खरानीमा बसेर बस्नुपर्ने अवस्था भयो। र पनि उसले परमेश्वरलाई दोष दिएन। त्यो अवस्थामा, त्यो परिस्थितिमा उसले परमेश्वरलाई के गरेको छ? प्रभुले दिनुभयो, प्रभुले लानुभयो, प्रभुलाई महिमा होस्। प्रभुलाई जहिले पनि उसले आदर, महिमा, प्रशंसा चढायो। अनि अन्तमा के भयो? परमेश्वरमा ऊ त्यो परिस्थितिमा परमेश्वरमा एउटा धन्यवादी भएको कारणले गर्दा, एउटा आनन्दित भएको कारणले गर्दा परमेश्वरले उसलाई दोब्बर आशिष दिनुभयो। विचार गर्नुहोस् त, हिजो त्यति हुँदा त ऊ पूर्वको धनी थियो भने झन् डबल हुँदा झन् कति भयो होला त ऊ त, होइन? झन् धनी भयो। प्रभुले दोब्बर आशिष दिनुभयो। अनि प्रिय मण्डली, सायद भोलि तपाईँहरू मेरो जीवनमा त्यो हुन सक्ला। आज तपाईँहरू मेरो भएको कुरा नहुन सक्ला। आज जति हामी जुन अवस्थामा छ त्योभन्दा हामी तल्लो अवस्थामा जान सक्ला। तर त्यो अवस्थामा नि तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुभयो भने, परमेश्वरमा धन्यवादी भइरहनु भयो भने प्रभुले फेरि दोब्बर आशिष चाहिँ तपाईँहरू मलाई दिनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा पहिलो कुरो तपाईँहरूलाई मैले भने, विगतलाई सबै कुरो बिर्सिनुहोस् र परमेश्वरले हाम्रो अगाडि के राखिदिनु त्यो कुरोलाई हामी हेरौँ। र 2025 मा परमेश्वरको सिद्ध इच्छा चाहिँ तपाईँहरू मेरो निम्ति के छ त्यो कुरोलाई हामी जाँचौँ। अनि अन्तमा चाहिँ be always engage in prayer है, सधैँ प्रार्थनामा चाहिँ हामी व्यस्त रहौँ, प्रार्थना गरिरहौँ। 2024 सालमा कति हामीले प्रार्थना गऱ्यौँ त्यो तपाईँलाई थाहा छ र परमेश्वरलाई थाहा छ। 2025 मा चाहिँ अझै धेरै परमेश्वरमा प्रार्थना गरौँ। म मेरो श्रीमतीलाई धन्यवाद दिन्छु, ऊ अहिले यहाँ छैन, राम्रो भयो। मेरो छोरी बिरामी हुँदा ऊ जहिले फास्टिङमा बस्यो। सिधै भन्दा म त्यति फास्टिङमा बसिनँ नानीको लागि, मेरो कामले गर्दा, हरेक कुरोले गर्दा। तर ऊ निरन्तर हप्ता दिन, 2 हप्ता, 22 दिन उसले प्रार्थना के अरे फास्टिङ बसेर छोरीको लागि प्रार्थना गर्यो। अनि कोही बेला म बिहान 4-5 बजी रेस्टरुम जाँदाखेरि ऊ प्रार्थना गरिरहेको हुन्थ्यो, निरन्तर प्रार्थना गरिरहेको थियो। अनि उसको प्रार्थनाको कारणले गर्दा, मण्डलीको प्रार्थनाको कारणले गर्दा नानी जाति भयो। आज प्रार्थनामा चाहिँ शक्ति छ। मोर प्रेयर मोर पावर भन्दछ। जति धेरै हामी प्रार्थना गर्छौँ त्यति शक्ति परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। किनभने प्रार्थनाले चाहिँ हामी परमेश्वरसँग हाम्रो कनेक्सन भइरहेको हुन्छ, सम्बन्ध हाम्रो मजबुत भइरहेको हुन्छ। आउने समयमा प्रार्थनाको विषयमा मलाई वचन बाँड्नु मन परेको छ, किनभने कतिवटा प्रार्थना चाहिँ हाम्रो अर्थहीन प्रार्थना म सुन्छु। आराधनामा परमेश्वरलाई प्रशंसा गर्ने समयमा विभिन्न कुरो कराइरहेको हुन्छ। प्रशंसाको समयमा हरेक कुरो हुन्छ, आराधनामा हरेक कुरो हुन्छ। प्रार्थनाको नि एउटा फर्मुला हुन्छ। त्यो फर्मुलामा प्रार्थना गरेन भने त्यो चाहिँ भट्ट्याएको मात्रै हुन्छ, धामी भट्ट्याएको जस्तो। त्यो कुरो तपाईँहरूलाई आउँदो समयमा म तपाईँहरूलाई अलिकति सिकाउने, मैले जाने कुरोमा सिकाउने। हाम्रो प्रार्थना सही प्रकारको प्रार्थना हुनुपर्छ, अनि मात्रै त्यो प्रार्थनाहरू सुनाइ हुन्छ। अनि प्रार्थना चाहिँ हाम्रो विश्वासीको सबैभन्दा ठुलो हतियार हो। प्रार्थना बिनाको विश्वासी चाहिँ कामै लाग्दैन। हप्तामा 7 दिन हुन्छ होइन? हप्तामा 7 दिन हुन्छ। 7 days makes 1 week होइन? अनि प्रार्थना पनि गरेनौँ भने चाहिँ 7 days without prayer makes man weak, WEAK weak है, कमजोर बनाउँछ। हामी प्रार्थना गऱ्यौँ भने नि शरीरमा त हामी स्वस्थ होला, तर आत्मिक जीवनमा हामी कमजोर भइरहेको हुन्छौँ। त्यस कारणले यो वर्ष चाहिँ हामी धेरै प्रार्थना गर्ने हामी सङ्कल्प गरौँ, प्रतिज्ञा गरौँ। त्यो अघि थेसलोनिकीको 5:17 भन्छ निरन्तर प्रार्थना गरिरहु भन्छ। निरन्तर भनेको के हो? कन्टिन्युसली, सधैँ प्रार्थना गरिरहु भनेर वचनले भन्दछ। एफिसी 6:18 भन्छ सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहु। सारा प्रार्थना र निवेदन साथ सब समय चाहिँ पवित्र आत्मामा के गर अरे? प्रार्थना गर। यो उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरू भनेको सबै विश्वासी परिवारहरूको निम्ति पनि प्रार्थना गरिरहु भनेको छ। हामी आफ्नो लागि गर्छौँ, आफ्नो परिवारको लागि गर्छौँ, हामी एकअर्काको लागि नै हामीले प्रार्थना गरिराख्नुपर्छ। अनि प्रार्थना गर्दा चाहिँ के हुँदो रहेछ भने परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध चाहिँ कायम हुन्छ। परमेश्वरसँग तपाईँहरू मेरो सम्बन्ध मजबुत हुन्छ। Maintaining a close relationship with God भन्छ। प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखिरहन चाहिँ सहायता पुर्याउँदछ। अनि अर्को चाहिँ seeking God's will in all things भन्छ। सबै कुरामा चाहिँ परमेश्वरको इच्छालाई खोज्दछौँ हामी। जब प्रार्थना गर्छौँ भने हामी परमेश्वरको इच्छालाई खोजिरहेको हुन्छौँ है, परमेश्वरको इच्छालाई खोजिरहेको हुन्छौँ। फाइन्डिङ स्ट्रेन्थ एन्ड पिस। जब हामी प्रार्थनामा रहन्छौँ भने चाहिँ हामी परमेश्वरको शक्ति र शान्तिलाई पनि खोजिरहेको हुन्छौँ। एक्सप्रेसिङ ग्रेटिट्युड एन्ड प्रेज। जब हामी प्रार्थना गर्छौँ भने हामी परमेश्वरमा कृतज्ञता व्यक्त गरिरहेको हुन्छौँ र उहाँलाई प्रशंसा हामीले व्यक्त गरिरहेको हुन्छौँ। कृतज्ञता र प्रशंसा हामीले व्यक्त गरिरहेको हुन्छौँ। त्यस कारणले गर्दा 2025मा है हामी पाइला टेक्दै गर्दा फर्गेट the past, विगत 2024मा जे जस्तो भयो त्यो कुरा हामी बिर्सौँ र अब अगाडि चाहिँ परमेश्वरले के राखिदिनु भएको छ हाम्रो जीवनमा, हाम्रो परिवारको निम्ति परमेश्वरको योजना, परमेश्वरको विल चाहिँ के छ त, इच्छा चाहिँ के छ त, त्यो कुरालाई हामी खोजौँ र सधैँ हामी प्रार्थनामा लागिरहौँ। परमेश्वरले यो छोटो वचन पढाइमा र सुनाइमा हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिउँ। सबैलाई जय मसीह। यो समय म हाम्रो मदन दाजुलाई दिँदछु। सायद हाम्रो एक दुईजनाले यहाँ गीत गाउनुहुन्छ अनि हामी गीत गाइसके चाहिँ तल गएर चाहिँ हामी गेमहरू खेल्नेछौँ। हामीसँग समय चाहिँ एकदम कम्ती छ, दुई तिनवटा आइटम होला होइन।
धन्यवाद पास्टरज्यूलाई, यो अति नै मिठो वचन। साँच्ची नै आज हामीले चाहिँ अझै बढी मात्रामा धन्यवाद दिनुपर्छ, किनभने हामी चाहिँ कुन अवस्थाबाट परमेश्वरले हामीलाई उठाउनु भएको भन्ने कुराहरू हामीले भोगेका छौँ र आज हामी यो ठाउँमा आइपुगेका छौँ। यो सबै परमेश्वरको कृपा, करुणा र अनुग्रहले गर्दा हो। यदि हाम्रो आफ्नै इच्छा र चाहनाले हामी यहाँसम्म आइपुग्न सक्ने थिएनौँ। फेरि पनि पास्टरज्यूलाई हामी ठुलो ताली बजाइकन धन्यवाद दिनेछौँ। र अब चाहिँ हामीले गीत गायौँ, भजन गायौँ, आराधना गऱ्यौँ, वचन सुन्यौँ। अब चाहिँ हामी नाच्नेछौँ, गाउनेछौँ, त्यसबाट पनि परमेश्वरलाई महिमा दिनेछौँ। र दुई तिनवटा छ हामीसँग आइटम, धेर छैन है। दुईवटा गीत छ, अन्त एउटा डान्स छ। हाम्रो डान्स चाहिँ हाम्रो नानीहरूले लिएर आउँदैछ। तिमीहरू रेडी छौ नि होइन? ल, नानीहरूको पहिलो हामी डान्सबाट सुरु गर्नेछौँ। त्यस पछाडि हामीसँग दुईवटा गीत रहनेछ। त्यस पछाडि हामी तल गएर गेमहरू खेल्नेछौँ। रेडी हुनुहुन्छ तपाईँहरू सबैजना? यस, ल नानीहरूलाई हामी ठुलो ताली बजाइकन स्वागत गर्नेछौँ स्टेजमा। यस, ताली बजाउनेछौँ हामी।
आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै। लहै लहै साथी हो आऊ गीत र मादल खन्काउँदै उत्सव मनाऊ हाम्रो येशूको जन्मदिनमा। नाचौँ गाउँ रमाइलो गरौँ, खुसियाली मनाऊ, यो सन्देश सबैलाई गीतबाट सुनाऊ। येशू आउनुभयो अनन्त जीवन दिन है सबैलाई। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै। पापीहरूको आशा बनेर, अन्धकारमा ज्योति बनेर आउनु है भयो हामीलाई बचाउन, सृष्टिको मालिक बालक भई दुलैमा हो। नाचौँ गाउँ रमाइलो गरौँ, खुसियाली मनाऊ, यो सन्देश सबैलाई गीतबाट सुनाऊ। येशू आउनुभयो उद्धार मुक्ति दिन है सबैलाई।
धन्यवाद नानीहरूलाई, अति नै मिठो नृत्य प्रस्तुत गर्नुभयो। धन्यवाद यसको लागि। र अब यस पछाडि हामी तिनवटा लगातार हामी गीत सुन्नेछौँ।
र सुरु गर्दै हुनुहुन्छ हाम्रो दाजु मान रामदाम दाजु। दाजुलाई म समय दिन चाहन्छु र हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ है, सम्पूर्ण मण्डली परिवारमा मेरो भित्री हृदयदेखि नै सम्पूर्ण सबैजनालाई जय मसीह। हुन्छ, आज 2024को लास्ट अन्तिम दिन हो। अब भोलिदेखि त उता 25मै लागिहाल्छ। आज लास्ट दिन छ। हामी सबै जानी नजानी गीत गाएर रमाउँदै हामी प्रभुलाई महिमा दिनेछौँ। हुन्छ, त्यहाँ बिसाउनलाई खाट यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। बिसाउनलाई खाट यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराइ, त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात, त्यो हेराइ, त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। चोट छ गहिरो जीवनमा, लर्खरिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तिर्सनाहरू। चोट छ गहिरो जीवनमा, लर्खरिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तिर्सनाहरू। त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, बुवाको घर। त्यो हेराइ त्यो माया त्यो अङ्गालो त्यो आशिषको हात, त्यो हेराइ त्यो माया त्यो अङ्गालो त्यो आशिषको हात, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। जय मसीह।
धन्यवाद दाजुलाई। हामी कुनै प्रोफेसनल सिङ्गर होइनौँ, तर हामी गाउँछौँ यस कारणले कि हामी ती गीतहरूबाट परमेश्वरको महिमा गर्छौँ। आमेन। हामीमा अब दुईटा आइटम रहेको छ र अबको समय चाहिँ मेरो रहेको छ। म यहाँहरूको बिचमा एउटा गीतलाई गाउने प्रयास गर्दैछु। Hello hello hello. सँगसँगै हिँड्यौँ हामी, सँगसँगै थाक्यौँ पनि, जन्म देशको नभए नि कर्म देशका भयौँ हामी। सँगसँगै हिँड्यौँ हामी, सँगसँगै थाक्यौँ पनि, जन्म देशका नभए नि कर्म देशका भयौँ हामी। अब जाति जाति बिच हाहा हुने भो, सम्हालेको जाति हामी हो। सँगसँगै हिँड्यौँ हामी, सँगसँगै थाक्यौँ पनि। हाम्रो हातले मेहनतै नगरेको देश दिनुभयो, आफ्नै हातले नरोपेको फल खान दिनुभयो। हो हाम्रो हातले मेहनतै नगरेको देश दिनुभयो, आफ्नो हातले नरोपेको फल खान दिनुभयो। भूमिबाट उठाएर शिर तुल्याउनु भयो, हो फालिएको टुक्रालाई पुरा आकार दिनुभयो। सँगसँगै चोट पनि, सँगसँगै मलम पनि, जन्म देशको भए नि कर्म देशका भयौँ हामी।
विश्वासको लडाइँ अझै लड्नु छ यो युगले, अब आउने पुस्तालाई डोर्याउनु छ तिमीले। हो विश्वासको लडाइँ अबै लड्नु छ यो युगले, अब आउने पुस्तालाई डोर्याउनु छ तिमीले। उद्धार गर्ने परमेश्वरलाई नभुल्नु है तिमीले। हो खोला तार्ने लहुरोलाई नफाल्नु है तिमीले। सँगसँगै हाँस्यौँ हामी, सँगसँगै आँसु झार्यौँ, आफ्नै देशले पराई ठान्दा ईश्वरको शरण भयौँ। अब जाति जाति बिच थाहा हुने भो, सम्हालेको जाति हामी हो। सँगसँगै हिँड्यौँ हामी, सँगसँगै थाक्यौँ पनि, हजारौँ भो दुर्बल चाहिँ बलियो हो, चाहिँ हजारौँ भो दुर्बल चाहिँ बलियो भो। Thank you. यहाँहरू सम्पूर्णलाई 2025 को हार्दिक मङ्गलमय शुभकामना यसै गीत मार्फत। आउँदो समयमा अझै तयारीको साथ यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। यो गीत अति नै मलाई मनपर्छ। जब जब यो गीत सुन्छु अनि यसको शब्दहरूले चाहिँ मलाई त्यो विगतका दिनहरूलाई एकदमै टच गरेर ल्याउँछ। धन्यवाद यो गीत सृजना गर्नुहुने पास्टरज्यूलाई पनि। र अब चाहिँ हाम्रो पास्टरज्यूको समय रहेको छ। यो समय म उहाँलाई दिनेछु र उहाँलाई ठुलो ताली बजाइकन स्वागत गर्नेछौँ।
हेलो
तपाईँहरू नाच्न सक्नुहुन्छ है उठेर। ल
हेलो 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 हेलो, भाइ यसलाई अलिक कम गर्नुहोस् ल, अघि अलिक धेरै थियो कि।
हामी सबै यहाँनिर भेला भएका छौँ। ल ल, एकछिन पर्खिनु है, ठुल दिदी आउनुहुँदैछ।
आहै आहै, नाच्नु सक्नुहुन्छ है? आहै ल नाच्न सक्नुहुन्छ है तपाईँहरू पनि। हिमालबाट बग्ने खोला कहाँ पुग्ने होला, छैन हजुर भर छैन दुई दिनको चोला। हिमालबाट बग्ने खोला कहाँ पुग्ने होला, छैन हजुर भर छैन दुई दिनको चोला। ए नि ठुल दिज्यू बाइबल पढौन, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौन, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौन। हो कि होइन हो? आहै आहै। जगत संसार माया मोह तेरो मेरो लाने कहाँ, जगत संसार माया मोह तेरो मेरो लाने कहाँ। ए नि ठुल दिदी बाइबल पढौन, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौन, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौन। साँच्चै नै लानु केही पनि छैन है त हामीले। आहै आहै।
झरी बादल घाम छाया, येशू आए दिन माया। ओ झरी बादल घाम छाया, येशू आए दिन माया। ए निठुल दाजु प्रार्थना गरौँ न, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौँ न, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौँ न। हिमालबाट बग्ने खोला कहाँ पुग्ने होला, छैन हजुर भर छैन दुई दिनको चोला। हिमालबाट बग्ने खोला कहाँ पुग्ने होला, छैन हजुर भर छैन दुई दिनको चोला। ए निठुल दिदी बाइबल पढौँ न, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौँ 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 न। ल, thank you.
धन्यवाद पास्टरज्यूलाई। हामी फेरि पनि ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। अति नै मिठो, हाम्रो पास्टर साह्रै ट्यालेन्ट है, गाउन बजाउन अनि हरेक कुरामा एनर्जेटिक हुनुहुन्छ। धन्यवाद पास्टरज्यूलाई। र हामी अन्तिम समयतिर आइसकेका छौँ र यस पछाडि हामी तल गएर गेमहरू खेल्नेछौँ। त्योभन्दा अगाडि मलाई यहाँनिर हाम्रो रुथ रामदामले समय मागेको छ। म बहिनीलाई 2 मिनटको समय म दिन चाहन्छु, 2 देखि 5 मिनट। र बहिनी आएर समय लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु। ठिक छ, हामी यो प्रार्थना पश्चात हामी सिधै तल गएर गेमहरू खेल्नेछौँ। यो समय भाइ
आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ यदि सक्छौँ भने। 2024 साललाई बिदा गर्दै गर्दा अलिक दुःख मान्दै हुनुहुन्छ होला, तर खुसी मान्नुपर्ने कुरा के छ भने 2025 आउँदैछ। आमेन। 2025मा परमेश्वरले तपाईँ र मैले नसोचेको कुराहरू राख्नु भएको छ आशिषको रूपमा। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ। सर्वज्ञानी परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र ख्रीष्ट येशूको नाउँमा अनि पवित्र आत्मामा भएर प्रभु। साँच्चै नै प्रभु, हामीले जे जति आजको यो दिन बेलुकी साँझ फेरि हामीले भेला भएर प्रभु तपाईँको आराधना गरेका छौँ, तपाईँलाई धन्यवाद दिएका छौँ प्रभु, तपाईँको उपस्थितिमा आएका छौँ प्रभु। यो 2024 भरि नै प्रभु, जनवरी 1 तारिकदेखि प्रभु यो आज 24को अन्तिम दिनसम्म प्रभु तपाईँ साँच्चै नै हाम्रो निम्ति हरेक समय प्रभु साँच्चै नै तपाईँले हामीलाई जीवनमा भलो गर्नुभएको लागि धन्यवाद छ, तपाईँको करुणाको लागि धन्यवाद छ प्रभु। हाम्रो जीवनमा जसुकै उतार चढाव आए तापनि तपाईँले कहिले त्याग्नु भएन। तपाईँको वचनले नै प्रभु भन्दछ, म तिमीलाई कहिले छोड्ने छुइनँ, कहिले त्याग्ने छुइनँ। जुन शान्ति म तिमीलाई दिनेछु त्यो शान्तिले तिमीहरूको आनन्द पुरा हुन्छ भनेर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि 2025 सालको लागि तपाईँले प्रभु राख्नुभएको महान महान ती हाम्रो जीवनमा भएका योजनाहरूको निम्ति हामी प्रभु साँच्चै नै धेरै नै प्रभु आनन्दित छौँ परमेश्वर, हर्षित छौँ प्रभु। अब केही समय पछाडि हामी केही गेम्सहरू खेल्छौँ प्रभु, इन्टरटेनको कुराहरू छन् प्रभु। अनि केही समय पछाडि फेरि पनि हामी प्रभु तपाईँलाई धन्यवाद दिएर 2024लाई बिदा गर्दै 25लाई प्रभु स्वागत गर्ने कार्यक्रमहरू रहेको छ परमेश्वर। यी सबै कुराहरूमा तपाईँको सहायता अनुग्रह बोल्दछौँ प्रभु। तपाईँको वचन, जुन वचन आफ्नो छोराले राख्नुभयो प्रभु, धन्यवाद। त्यो वचनले प्रभु हामी एक एकलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा प्रभु त्यो वचनले छोएको छ परमेश्वर। त्यसले प्रभु काम गर्नेछ प्रभु, अनि 30 गुणा 60 गुणा 100 गुणा फल लिएर आउनेछ परमेश्वर। आजको छोटो यो सङ्गति त प्रभु साँच्चै नै हामीले केही क्षणको लागि यहीँनिर राख्न गइरहेका छौँ। सबै कुराबाट धन्यवाद तपाईँलाई प्रार्थना माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।